अब गाइज, यो फर्सीको पत्ता कति ठुलो हो क्या, म अचम्म पऱ्यो।
त्यसले चाहिँ आँप टिपेर आँप चाहिँ झरेको थियो, लिएर आएन।
मकै यहाँ निकाले हम, यसको दाना पनि निकालेर हामीले।
Hello guys, welcome back to my YouTube channel. तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला सदा चाहिँ। आज पनि आजको भ्लग लिएर उपस्थित भइसकेको छु गाइजहरू। हेर्न सक्नुहुन्छ आजको भ्लग के कस्तो छ, त्यही हो। त्यसले चाहिँ आँप टिपेर आँप चाहिँ झरेको थियो, लिएर आएन। राति चाहिँ मलाई थाहा पाउनु भएको थियो, त्यही नि के झऱ्यो आँप जस्तो झरेको छ, तर राति त कोही हेर्न गएर होइन, बारीमा गएन। अनि अहिले चाहिँ झरेछ, यस्तो खाइसक्यो क्या। हेर्नु न, यहाँ सबै खाएको छ। हेर त्यो चाहिँ जासु राम्रो है, तर यो पाकेको चाहिँ छैन। यो पाकेको देखेँ तर पाकेको छैन। सो गाइजहरू, हाम्रो बारीमा कति आँप भयो हेर्दा चाहिँ आँप पनि जानु किन।
अरे बाफ्रे, 200 300।
गाइजहरू हेर्न जाँदै हम होइन, यतातिर हो, ऊ देखिरहेको छ। हेर्नु गाइजहरू, उही यत्रो हो।
यो वाला।
गाइज हेर्नु, यो वाला होइन एउटा, अनि यहाँ पनि छ।
यताको।
दुईवटा थाहा छ, यता माथितिर पनि छ यत्रो। त्यही हो गाइजहरू।
त्यो।
यस्तो के मस्त यहाँ एउटा सानो यत्र हो क्या, यहाँ दुईवटा है सानो।
माथि।
त्यही हो गाइजहरू होइन, त्यो फल्यो।
यो के हो?
त भाँच्दै।
यो
भयो एउटा यहाँ थियो, ए यहाँ थियो पनि रहेछ। त्यही हो गाइजहरू, त्यो फल्यो होइन। यहाँ छु, त्यही हो। म चाहिँ के गर्न आएँ तपाईँले थाहा पाइसक्नु भयो होला। यसको झाङ देखेर घिरामला टिप्न आएको गाइजहरू। घिरामला टिप्न आएको छु। अब घिरामला कहाँ छ मलाई पनि थाहा छैन। तनाव पऱ्यो त हौ, किनकि माथि यस्तो हो, उठ्न मिल्ने भए नि हुन्थ्यो। गाइजहरू भेटियो एउटा यहाँ बल्ल। यो नि हो र, यो टिप्छु अनि देखाउँछु है। रोक्नु है, यस्तो गाह्रो भयो कि, तर यहाँ एउटै घिराम देखिएको छैन। गाइजहरू मैले चाहिँ दुईवटा टिपिसकेको छु। अब अझै एउटा टिप्छु भनेको के, तर पुग्छ कि पुग्दैन थाहा छैन। मलाई टेन्सन भयो, तरकारी धेरै भयो भने मम्मीले मलाई गाली गर्नुहुन्छ, कम भयो भने नि के भनौँ। गाइजहरू टिपौँ कि नटिपौँ पो भयो त मलाई हौ। मैले हेर्छु, यदि त्यो ठुलो छ भने चाहिँ टिप्छु, छैन भने चाहिँ टिप्दैन है, त्यही गर्छु अब। गाइज यो फर्सीको पत्ता कति ठुलो हो क्या, म अचम्म पऱ्यो यत्रो पत्ता देख्दा। फेरि यहाँ हेर्नु त, यस्तो अचम्म परेर हो फर्सीको पत्ता देख्दाखेरि यहाँ मलाई के के भइसक्यो। यहाँ झाडीभित्र, यहाँ बारीभित्र घुसेर मलाई के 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 न भइसक्यो यहाँ गर्मीले। गाइजहरू अनि चाहिँ सुयोग चाहिँ मकै टिप्न गएन। हामीले चाहिँ एउटा यस्तो मकैलाई यस्तै खाने भने हामीले सोचेर, त्यही भएर सुयोग चाहिँ जाँदैछ मकै टिप्न। त्यही हो है गाइज, अरू चाहिँ छैन। म अब एउटै घिरामलाई हेर्छु कि यदि रहेछ भने चाहिँ टिप्छु, त्यही हो है। अब जान्छु हेर्न। गाइजहरू यहाँ बोडी फल्न लाग्यो, यस्तो लामो हो नि यो, यस्तो लामो हो नि, यस्तो होइन कि यसको सेन्टिमिटर हेर्नु, ए उए ए के हो र, यसको सेन्टिमिटर हेर्नु यति लामो हो नि यो, यत्रो हो कि यत्रो। अझ उही मोबाइलको स्क्रिनमा नि अटाएन कि टाढाबाट खिच्दाखेरि अब यस्तो हुन्छ, तर त्यही हो। हो गाइजहरू फाइनली म बाहिर निस्किसकेँ। अनि पछाडि हेर्नु हेर्नु हेर्नु, यत्रो धेरै झाङ छ, हेर्नु हेर्नु, यत्रो धेरै झाङ छ, देख्नुभयो? त्यही हो घिराम्लाको झाङ। तपाईँहरूले सोचिराख्नु भएको होला कि घिराम्ला कहाँ गयो। घिराम्ला चाहिँ मैले अघि नै सुयोगलाई दिइसकेँ, उसले हेरेर गइसक्यो। अब चाहिँ अर्को घिराम्ला हेर्दैछु है। यस्तो आँ गरेर, यस्तो आँ गरेर। गाइजहरू हेर्नु घिराम्ला, घिराम्ला, my God, कति ठुलो घिराम्ला, म अचम्म परिरहेको, यस्तो ठुलो हो नि। मकै यहाँ निकाले हम, यसको दाना पनि निकालेर हामीले पकाउने हो क्या, यसलाई हल्का भुट्ने हो क्या। है सुयोग, र सुयोगले गर्दै मैले पनि गर्छु। गाइजहरू हेर्नु, हामी चाहिँ पकाउँदैछौँ होइन, मस्तले यस्तो दामी गरी पकाउँदैछौँ यहाँ। सो यो भुटिन दिउँ है। यो सबै सुयोगले गर्यो, मैले चाहिँ अरू मात्रै गरेँ। मैले चाहिँ यता बाख्रा उयो गर्नु आज मम्मी हुनुहुन्न नि त होइन घरमा, त्यही भएर हामीले चाहिँ के के पकाएर खायौँ। मम्मी भएको त कहाँ खान्थ्यो भने यस्तो खाँदै खाँदैन। मम्मी भए चाहिँ हामी साइलेन्ट भएर बस्थ्यौँ।
खाना खान जान्ला त्यो एउटा काम गऱ्यौँ। हाम्रो मकै सबै डढ्यो यार, होइन कि सबै डढ्यो नि, हल्का हल्का डढ्यो डढ्यो होइन। ल खा खा सुगी, खा त कस्तो हो।
गाइज, आजको भ्लग यहीँ एन्ड गर्छौँ। आजको भ्लग के कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, मिल्छौँ नेक्स्ट भिडियोमा। तबसम्म आफ्नो ख्याल राख्नु होला। Bye guys.